नमस्कार, कालद्रष्टाको आज नयाँ एपिसोडमा आजको टपिक एकदम इन्ट्रेस्टिङ हुन गइरहेको छ। हामी विश बाबासँग पग्लानन्द बाबाको विषयमा चाहिँ धेरैभन्दा धेरै जानकारी लिन खोजिरहेछौँ। उहाँ पग्लानन्द बाबाको सानिध्यमा रहनुभएको र पशुपतिका अघोरी भनेर चिन्छौँ विश बाबालाई हामीले। र आज ढिला नगरिकन विश बाबालाई एपिसोडमा स्वागत गरौँ। स्वागत छ विश बाबा।
हजुर, धन्यवाद छ तपाईँलाई। आराम हुनुहुन्छ?
ठिक छ एकदम। हामी पग्लानन्द बाबाको एकदमै दिव्य गाथाहरू सुन्दैछौँ, उहाँको कहानीहरू सुन्दैछौँ होइन। धेरै दर्शकहरूले नै रुचाइदिनु भयो, धेरैले हामीलाई रेस्पोन्स गरिदिनु भयो, विश बाबासँग फेरि एउटा एपिसोड गरिदिनु भनेर हामीलाई धेरैजनाले भन्नुभयो भएर आज फेरि बाबालाई हामीले कार्यक्रममा निम्तो गरेका छौँ।
हस्, धन्यवाद छ।
आज विश बाबाले हामीलाई फेरि पग्लानन्द बाबाकै स्टोरी सुनाउनुहुन्छ। अलिकति पग्लानन्द बाबाको विषयमा हामी कन्टिन्यू गरौँ पहिलोको एपिसोडसँगै।
पग्लानन्द बाबा चाहिँ एक्चुली बाबा भन्नुपर्दाखेरि चाहिँ बाबा चाहिँ यो नौतुना, भैरव नौतुना, गोरखपुर साइड, महाराजगञ्ज, इन्डियाको महाराजगञ्ज साइडतिरको बाबा हो उहाँ होइन। उहाँ चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ डाक्टर रामनाथ अघोरी बाबाको चाहिँ चेला बन्नुभयो उहाँ, त्यागीनाथ डाक्टर साहब, अब उहाँ हाम्रो पग्लानन्द बाबा। अनि त्यहाँबाट त्यसपछि तपाईँको अनि हाम्रो यो सुनिल बाबा बन्नुभयो होइन।
तल राख्दा पनि सुनिन्छ।
अनि त्यसपछि अनि अब यहाँ आफ्नो यङ टाइममा त आफ्नो क्रिया गर्नुहुन्थ्यो। अनि एक दिन चाहिँ तल बस्नुहुँदो रहेछ कि बनगालीमा तल बस्नु हुँदो रहेछ, झुपडीमा बस्नु हुँदो रहेछ। एक दिन चाहिँ अनि त्यहाँ राति उठेर पिसाब फेर्न जान्छु भनेर बाहिर निक्लिँदाखेरि चाहिँ त्यहाँ नागले चाहिँ नागको मडी हुन्छ नि, मडी लिएर आएर चाहिँ त्यहाँ छोडिरहेको रहेछ कि नागले आफ्नो त्यो यो बनगालीको बनगाली गणेश थान छ नि, गणेश मन्दिर, त्यहाँ अहिले पनि एउटा रुख यस्तो नाग जस्तो छ।
कुन ठाउँमा यो?
अनि त्यहाँ त्यसपछि अनि बाबाले चाहिँ अनि त्यो नाग चाहिँ दुईवटा भालेपोथी नाग चाहिँ त्यो किरा गर्ने बेलामा चाहिँ निकाल्दो रहेछ कि, पुरा नाचेको देखेको छ बाबाले होइन। सुनसान त्यतिखेर त जङ्गलै थियो त्यो बनगालीमा, अहिले त अब घरै घर भयो होइन त्यतिखेरको टाइममा। अनि त्यहाँबाट त्यसपछि अनि त्यहीँ त्यहाँबाट हेर्दाखेरि गोबर पनि भेटाएको छ। अनि त्यो मडी छ नि हतार हतार लिएर गएर गोबरले राख्दैछ। गोबर राखिदिएपछि त्यो गाईको गोबरले चाहिँ, जनावरको गोबरले चाहिँ त्यो राखेपछि चाहिँ त्यो टल्किँदैन कि, त्यसो पावर हुन्छ गोबरमा पनि होइन, ग्यास हुन्छ, ग्यासले रोकिदिन्छ कि, स्टप गरिदिन्छ होइन, गोबरमा ग्यासको पावर हुन्छ। अनि त्यसपछि अनि सर्पले चाहिँ त्यो खोज्दै खोज्दै आयो, आफ्नो त्यो भेटेन नि त, खोज्दै खोज्दै बाबासँग रुखमै चढा बाबा पुरा सर्पले खेदेर चाहिँ त्यहाँ रुख पनि छ अहिले है, त्यही रुख स्टिल बाबा पुरा रुखमा चढेर रातभरि त्यो रुखको एउटा त्यो हाँगा भाँचेर रातभरि सर्पलाई यसरी हान्दा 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 लखड्दा लखड्दा बिहानसम्म भइसक्यो होइन। अनि बिहान हुने बित्तिकै त्यो सर्प चाहिँ अन the स्पटै मऱ्यो होइन। मरिसकेपछि अब के गर्नु बाबाले कता लगेर समाधि गरिदिनु भयो होला। अनि त्यसपछि त्यो मडी चाहिँ लिएर आएर आफूले राख्नुभयो। अनि यहाँ माडेहरू छन्, नाम त नलिउँ मारवाडीहरूको होइन, खतरा खतरा मारवाडीहरू छन् होइन। त्यो मारवाडीलाई चाहिँ भन्नुभयो चाहिँ एकदम विश्वासीहरू मारवाडीलाई चाहिँ मैले यसरी नागमणि भेटाएको छु, अनि यो नागमणि चाहिँ अब यसो यस्तो छ भनेर भन्नुभएछ। भन्नुभएपछि चाहिँ त्यो मारवाडीले चाहिँ के भनेछ भने, बाबा एकचोटि मलाई यो दिनुहोस् न, म घरमा लिएर गएर मेरो परिवारलाई देखाएर लिएर आउँछु, यो एकदम दिव्य चिज हो, आया बाया यताउति भनेपछि पग्लानन्द बाबालाई चाहिँ त्यो भनिसकेपछि अनि बाबा त अब भक्त साँचो हुन्छ होला भनेर सोच्नु भएन, दिनुभयो। दिनुभएपछि त्यो माडे कहिले पनि फर्केर आएन कि, गायबै बनाइदियो, गायब भयो।
ए, नागमणि लिएर गायबै भयो।
अनि त्यसपछि बाबा चाहिँ अलिक पागल जस्तो, त्यसपछि चाहिँ 90 करोड मेरा 90 करोड, बाबाको उनी स्लोगनै 90 करोड 90 करोड जति 90 करोड भन्थ्यो होइन। अनि हामी बिहा नगरेकोलाई चाहिँ भान्जा भन्थ्यो, बाबु भन्थ्यो, बिहा गरेकोलाई ज्वाइँ भन्थ्यो, छोरी भन्थ्यो, नानु भन्थ्यो बाबाले होइन। कहिले पनि भुइँमा टेकेर हिँड्थेन, एक इन्ची माथि टेकेर हिँड्थ्यो, उडेर हिँडे जस्तो हिँड्थ्यो।
एक इन्ची माथि नै टेक्ने भुइँबाट।
माथि नि त्यो चप्पल यस्तो उडेको जस्तो देखिन्थ्यो। एक दिन त मैले उता त्यहाँ तपाईँको त्यो तिलगङ्गाको बाटोबाट यताबाट आइरहेको थियो, म यताबाट गइरहेको थिएँ, टुरिस्ट घुमाउँदै गइरहेको थिएँ, उताबाट बाबा आइरहेको थियो, पुरा हरियो रातो पहेँलो पुरा कलर दलेर होइन, आइमाईको मेक्सी लगाएर उताबाट कपाल सपाल काटेर दुनियाँ देखि देखाउने कि बाबाले। अनि म खैरीहरूसँग थिएँ, अब गाइड गर्थेँ त्यतिखेर, खैरीहरूसँग थिएँ। कस्तो कस्तो दर्शन दिने, अनि हामी मेक्सी लगाएर हिँड्थेँ नि, कहिले जिन्स प्यान्ट, कहिले डिङ्गो, कहिले के कहिले के कहिले के, एभ्रिथिङ के। किनभने नटेश्वरी परिवारलाई चाहिँ त्यो पाइन्छ कि, नटेश्वरी परिवार भनेको ड्रामास्टिकल परिवार हो, ड्रामा हो होइन। अब त ड्रामा मुभीमा चाहिँ एउटै ड्रेसले काम गर्दैन नि त, सिचुएसन हेरेर कुन ठाउँमा कुन ड्रेस लाउने, कुन ठाउँमा कुन कपडा लाउने, कुन गीतमा कुन कपडा लाएर नाच्दाखेरि ठिक हुन्छ, अथवा तपाईँको के कुन सर्टमा चाहिँ यो डाइलेक्टमा चाहिँ यो कपडा लाउँदा ठिक हुन्छ भन्ने चाहिँ त्यो हुन्छ। त नटेश्वरी परिवारले चाहिँ आफ्नो भित्र चाहिँ लङ्गोट भन्ने एउटा हुन्छ, लङ्गोटी चाहिँ लाउनुपर्छ, नत्र चाहिँ यो ड्रेसमा चाहिँ यस्तो यस्तो कुर्ताहरू यताउति दायाँ बायाँ अनिवार्य नै छैन, जे पनि लाएर हिँड्नु मिल्छ। तर अरू अरूहरू चाहिँ
अनि पग्लानन्द बाबाले तपाईँलाई कहाँ कहाँ लानुभएको, कहाँ कहाँ जानुभयो बाबासँग?
बाबासँग चाहिँ म त धनेश्वर गएँ होइन।
अनि त्यसपछि मनकामना गएँ। मनकामना जाँदाखेरि बाबाले कार समीर म अनि त्यहाँ त्यसपछि अनि बाबाको अनि भक्तहरू हामी सबैजना गयौँ होइन। अनि बोका किनेर अनि त्यहाँबाट त्यसपछि अनि त्यहाँ मनकामनामा बोका पूजा गऱ्यौँ, बाबाले पनि पूजा गर्नुभयो। अनि एक रात हामी मनकामनामै बस्यौँ। अनि भोलि
बाबाको चेलाहरू थियो मनकामनामा?
थिएन, यहीँ काठमाडौँबाट गएको, हामी सबै गाडी नै लिएर गएको, कार लिएर गएको हामी चारजना बाबासँग। अनि मनकामना बाबाले यस्तो पूजा छ भनेर भन्नुहुन्थ्यो, हामी गएर उहीँ मनकामना बोका किनेर उहीँ त्यो चिनेको एउटा गेस्ट हाउस थियो, त्यो गेस्ट हाउसमा उहीँ अर्को गेस्ट हाउस त्यहीँ बस्यौँ हामी होइन। त्यहीँ बोका छ, बोकाको मासुहरू त्यहीँ त्यो बुचरहरूले सबै काटेर त्यहाँ ठिक पारिदिँदो रहेछ। अलिअलि हामीले त्यहीँ प्रसाद खायो, अलिअलि चाहिँ अब घरमा लिएर फ्यौँ, घरमा लैजाने भनेर भक्तहरूलाई दियो, बाबाले चाहिँ लिएर आयो।
यहाँनिर कहाँनिर छ पग्लानन्द बाबाको आश्रम चाहिँ?
ठ्याक्कै पुलपारी, ठ्याक्कै त्यो राम मन्दिरको तलपट्टिको होइन।
फुलपारी।
पहिला पग्लानन्द बाबा, भोलागिरी बाबा, अनि त्यहाँबाट चाहिँ दुर्गागिरी बाबा, एउटा लामा, अनि यहाँ सूर्यघाटमा बस्नुहुन्थ्यो होइन। यो सूर्यघाटको यो बाटो छ नि, यो बाटो त अस्ति भर्खरै बनाएको यो बाटो, त्यतिखेर यहाँ बाटो थियो नि, यस्तो पाइपमा टेकेर हिँड्नुपर्ने हुन्थ्यो, एकदम क्रिटिकल अवस्था थियो कि चाहिँ उहाँ तपाईँको माथि कैलाशबाट झर्नुपर्ने हुन्थ्यो, नत्र यहाँबाट पाइपमा चढेर हिँड्नुपर्ने हुन्थ्यो। दुईचोटि त मै झ्याम्रेङ्गै बागमतीमा डुबेको छु, परेको छु।
बागमतीमै पर्यो?
दुध लिएर आएको, टाइगरले मलाई, टाइगर बाबाले दुध लिएर आइज बिस भनेर भन्दै थियो। त्यतिखेर म हायतमा काम गर्थेँ, नाइट ड्युटी सकेर म दुध 3-4 प्याकेट दुध बोकेर चिनी बोकेर आएको। यहाँबाट यसरी जाँदा जाँदा एकैचोटि बिहान बिहानै जाडो महिनामा माघ महिनामा म बागमतीमा झ्याम्रेङ्गै कपडा छु, दुध कहाँ पुग्यो म कहाँ पुगेँ त्यस्तो भयो। अनि पछि चाहिँ यो बन्यो होइन, नत्र चाहिँ यताबाट घुमेर आउनु पर्ने। अनि त्यतिखेर चाहिँ त्यहाँ भोलागिरी बाबा, अनि पग्लानन्द बाबा, अनि त्यसपछि दुर्गागिरी, यिनीहरू भनेको खुनी नागाहरू कि भारती, यिनीहरू भनेको खुनी नागाहरू। अनि पग्लानन्द बाबाको चाहिँ बेस्ट फ्रेन्ड हो फेरि भोलागिरी। अनि यहाँ चाहिँ जब बसन्त चौधरी आएर सदस्य सचिव भएर बसन्त चौधरी दाई आउनुभयो नि, अनि बसन्त चौधरी दाई आइसकेपछि चाहिँ यहाँ चाहिँ सबै यहाँको स्थानीयहरू सबैजनालाई यहाँबाट हटाइसकेपछि चाहिँ मठ मन्दिरमा बस्नु मिलेर भनेर यहाँबाट सबैलाई हटाइसकेपछि चाहिँ पग्लानन्द बाबालाई चाहिँ त्यहाँबाट सिफ्ट गरेर उहाँले लिएर आउनुभयो। किनभने पग्ला डाक्टर त्यागिना डाक्टर साहबको चाहिँ एकदम ठुलो चेला हो बसन्त चौधरी दाई, बसन्त दाई होइन, बसन्त दाईले एकदम मान्छ कि डाक्टर त्यागिना डाक्टर साहबलाई। अनि पग्लानन्द बाबा पनि अब एउटै गुरुको चेला हो नि त हुनु। अनि त्यहाँबाट भोलागिरी, पग्लानन्द बाबा, भारती यिनीहरू सबैलाई लिएर आएर चाहिँ भोलागिरी बाबालाई चाहिँ भस्मेश्वर, अनि त्यहाँबाट त्यसपछि अनि पग्लानन्द बाबालाई चाहिँ ठ्याक्कै पुल पारीको एउटा रातो घर छ, ठ्याक्कै एउटा कोठा जस्तो, तल पनि छ माथि पनि छ, त्यहाँ दियो होइन। अनि यहाँ एउटा जोगीलाई मारिदियो तिनीहरू दुई चारजना मिलेर एउटा मासुको चौटाको लागि जोगीलाई पनि मारिदियो। अनि दुर्गागिरीले चाहिँ मैले मारेको भनेर चाहिँ भन्यो, मार्ने अर्कै थियो, मैले मारेको भनेर आफूले कैद गरेर 10 वर्ष कैद बसेर आयो। पछि भस्मेश्वरमै आयो, भस्मेश्वरमै बस्यो, 2-4 महिना बस्यो, त्यसपछि त्यो पनि मऱ्यो। त्यो भोजपुरको थियो कि दुर्गागिरी भन्ने, अनि भारती बाबा भन्ने पनि थियो, यिनीहरू साथीहरू। अनि यो भोलागिरी महाराज भनेको चाहिँ खुनी नागा हो कि, खुनी नागा भनेको अगौरी जस्तै हुन्छ कि, दिउँसो चाहिँ यिनीहरूले केही खान मिल्दैन, माछा मासु दायाँ केही खान मिल्दैन, दाल भात तरकारी त खान मिल्यो सादा, तर रातिमा चाहिँ यिनीहरूले चाहिँ माछा मासु होइन, कुखुरी क्याच जेको मासु पनि खानु मिल्छ होइन, दारू अफिम सबै कुरो खानु मिल्छ कि, किनभने यिनीहरू फौजीहरू हो नि त, यिनीहरू त लड्नु पऱ्यो नि त, एनर्जी नभइकन त्यो चिजले त तपाईँलाई एनर्जी दिन्छ नि त, एनर्जी नभइकन तपाईँ लड्न सक्नुहुन्न। तपाईँ जुनै पनि रणभूमिमा, ब्याटलफिल्ड जुनै पनि रणभूमिमा तपाईँ फाइट खेल्न जाँदाखेरि होइन अलिअलि 1-2 प्याक चाहिँ त्यो आर्मी लगाएर गएकै हुन्छ कि, त्यसै जानु सक्दैन, कन्फिडेन्स गराउँछ अरे कि त्यसले। त्यही भएर
राजु बाबा भन्ने एकजना बाबाको पनि बारेमा सुन्यो होइन,
राजु बाबा चाहिँ त्यहाँ उता बस्नुहुन्थ्यो।
अलिकति बताउनु त।
राजु बाबा चाहिँ त्यहाँ गौरीघाट छ नि, गौरीघाटको त्यो हनुमानजी हुनुहुन्छ नि, ठुलो हनुमानजी हो, त्यहाँ बस्नुहुन्थ्यो।
त्यो अहिले लाल बाबा बस्ने ठाउँमा।
लाल बाबा बस्ने ठाउँमा त्यहाँ बस्नुहुन्थ्यो। त्यो सबै उहाँले बनाउनु भएको हो कि।
ए,
अनि उहाँ चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ अनि धेरै जापानिजहरू होइन, धेरै विदेशका विदेशीहरू धेरै मान्छेहरू आउँथ्यो कि, नेपाललाई यति फाइदा भएको थियो त्यो महाराजले गर्दाखेरि होइन, टुरिज्ममा हाइली डेभलप भएको थियो कि।
कहाँको हुनुहुन्थ्यो उहाँ चाहिँ बेसिकल्ली?
कुल्लु मनालीको हुनुहुन्थ्यो, कुल्लु मनालीको।
कुल्लु मनाली।
अनि एक दिन चाहिँ के भयो भने चाहिँ त्यहाँबाट चाहिँ गाँजा माग्न आयो कि केटाहरू बाबालाई, गाँजा के ले बाबा हामीसँग गाँजा खानु पऱ्यो यताउति ले भनेर गाँजा माग्न आयो। बाबाले चाहिँ मसँग गाँजा छैन केही पनि छैन भनेर भने त्यहाँ चाहिँ एउटा जापानिज केटी बसिरहेको थियो कि बाबाको उसमा होइन, जापानिज केटी बसिरहेको थियो, बाबा यता बसिरहेको थियो। अनि दुईजना केटाहरूले चाहिँ गाँजा माग्न आयो। गाँजा माग्न आएपछि बाबाले गाँजा छैन भनेर भनेपछि त्यो दुईजना केटाहरू तल झरेर अब बाबाले त एउटा केटी जापानिज केटी राखेर त्यहाँ पुरा मोज गरिरहेको छ केटा हो यताउति भनेर हल्ला पिल्ला डाङडुङ गरेर बाबालाई हो कि भन्छ त्यस्तै गरेर आरोप लगाएर होइन, त्यो जापानिज केटी क्या रोयो भयो किन भन्छ भन्नु त। त्यो राजु बाबालाई यहाँबाट लखाटे यिनीहरू साला यही गौरीघाटको स्थानीयहरू छन्, को को छन् मैले सबलाई चिन्छु, ए पापीहरू हुन्थ्यो। त्यसले गर्दाखेरि नि हाम्रो टुरिज्म यति हाइली टुरिज्म भएको थियो नि, ग्रुप आउँथ्यो जापानिजहरूको ग्रुप, जर्मनको ग्रुप, लुफ्थान्सा आउँथ्यो नि पहिला फ्लाइट, पुरा जर्मनको ग्रुप, जापानिजहरूको ग्रुप
बाबालाई दर्शन गर्ने आउँथे।
फेमस भनेको त्यस्तो नेपालको टुरिज्ममा होइन अरबौँ रुपियाँ घाटा पऱ्यो कि हामीलाई, 5 अरब जस्तो घाटा पऱ्यो हो कि भन्छ टुरिज्मको लागि। हामी त अब टुरिज्ममा लागेको मान्छे हो, म त कर्मयोगी हो हजुर होइन, म still I'm guiding the tourist होइन, म गाइड गरेर काम गरेर मिहिनेत गरेर खान्छु। म जुन दिन म सक्दिनँ त्यो दिन म पश्चाताप गरेको होला, भगवान् आजदेखि मैले सक्दिनँ, तिमीहरूले भरोसा भनेर मैले छोडिदिन्छु। त्यो आफ्नो कर्म चाहिँ मैले गरिरहेको हुन्छु। म जोगी पनि होइन, म बाबा पनि होइन। सबैले कसैले विष बाबा भन्छन्, कसैले के भन्छन्, मेरो नाम चाहिँ योगी हो, योगिराज विष पशुपति हो मेरो नाम होइन। विष भन्ने मेरो नाम, पशुपति भन्ने पगला बाबाले दिएको नाम। जहिले पनि औँलामा यस्तो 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 जतिखेर नि सुत्दाखेरि पनि यस्तो हुन्थ्यो होइन भन्छ, औँला यस्तो हुन्थ्यो। त्यो औँला के गरेको बाबा भन्दाखेरि पशुपति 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 भनेको भन्यो भने त्यो बाबाको कुरा गर्थ्यो नि। अनि त्यो नागमणि बसी त्यो लिइसकेपछि अनि त्यो माडे कहिले पनि फर्केर आएन कि। नआइसकेपछि बाबा क्र्याक भयो, त्यही कारणले गर्दाखेरि क्र्याक भइसकेपछि 90 करोड 90 करोड भन्ने त्यही टाइमबाट निकालेको हो बाबाले। जहिले पनि 90 करोड भनेर भन्थ्यो, कट्रोल 90 करोड भन्थ्यो। अनि एउटा हरियो सर्प त्यतिखेर हरियो सर्प हुन्छ नि, उड्ने सर्प, जङ्गलमा हरियो सर्पहरू लाग्थ्यो कि यो वरिपरि। अनि त्यो मान्छेहरूलाई धेरै त्रसित भएको थियो। ठ्याक्कै एउटा हरियो सर्पलाई समातेर बस्लेश्वरीको मन्दिर अगाडि यसरी घ्राम झ्याराम टाउको सहित जिउँदै सर्प चबाएर खाइदिरहेको भने। अनि म हरियो सर्प उड्ने सर्प हुन्छ नि, पोइजनस हुन्छ नि त्यो जङ्गलमा बस्ने, त्यतिखेर त घना थियो नि त, आजभन्दा 30 वर्ष 30-32 वर्ष अगाडिको कुरा गरेको।
सर्व हरियो।
च्यापै समातेर झरम झरम चबाइदिरहेको के, त्यस्तो केही पनि भएन।
केही पनि भएन बाबालाई।
त्यस्तो शक्ति थियो, दिव्य शक्ति थियो कि बाबाको। भैरव सिद्ध थियो कि, भैरव उसले भैरव सिद्ध गरेको थियो, चुनचुन बाबाले पनि भैरव सिद्ध गरेको होइन, चुनचुन बाबा। अनि त्यहाँ त्यसो
पगला बाबाको चाहिँ कुन चाहिँ भैरव सिद्ध थियो बाबालाई?
बाबा कान्छी भन्ने एउटा भैरव थियो होइन, कान्छी भन्ने धेरै वर्ष बस्यो होइन। बाबा जब बनारस जानुहुन्थ्यो त्यसपछि भस्मेश्वर आएर बस्थ्यो। बाबा बनारसबाट काठमाडौँ आउनु लाग्यो भनेर एक दिन अगाडि पनि कुकुरले थाहा पाउँथ्यो, एक दिन अगाडि पछि छैन फेरि जान्थ्यो, त्यहीँ बस्थ्यो, 6 महिना त्यहाँ बस्थ्यो।
एक दिन अगाडि थाहा पाउँथ्यो।
अनि 6 महिना भस्मेश्वर, 6 महिना यता उता गर्थ्यो। त्यो कुकुरको कारणले गर्दाखेरि पनि, अनि त्यहाँबाट त्यसपछि कान्छीको कारणले गर्दाखेरि पनि भोलागिरीसँग यिनीहरूको राम्रो ट्रम भयो कि। पग्लानन्द बाबाले ए भोलागिरी हाम्रो पैसा नै बियर खानेको पैसा दे ले गुरुभाइ भनेर भन्ने बित्तिकै अनि भोलागिरीले प्याट प्याट निकालेर पैसा दिन्थ्यो। उनीहरू चाहिँ त्यतिखेर फोटो खिच्थे, स्टोनहरू ब्रेकर गर्थ्यो कि, लिङ्गले ढुङ्गाहरू उठाउँथ्यो त्यो चाहिँ इटालियनहरू होइन, हिप्पिजको जमानामा हिप्पीहरू, इटालियनहरू होइन, स्पेनिसहरू, यिनीहरूलाई चाहिँ इन्ट्रेस्टिङ हुन्छ कि जोगीले चाहिँ आफ्नो लिङ्गबाट चाहिँ ढुङ्गाहरू उचालेको, लिफ्टिङ गरेको होइन। पहिला पहिला त गर्थ्यो, भोलागिरी बाबाले पनि गर्थ्यो, पग्लानन्द बाबाले पनि गर्थ्यो लिफ्टिङ होइन, भारती बाबाले पनि गर्थ्यो। तर अहिलेको टाइममा चाहिँ कोही त्यस्ता बाबा छैनन् कि जसले त्यसरी ढुङ्गा उचाल्न सक्ने, लिफ्टिङ गर्ने भन्ने कोही पनि छैनन् कि। त्यो भनेको एउटा सच्चा नागा, सच्चा जोगीको कर्म हो कि त्यो। त्यस्तो हो। अब अहिले हेर्नुहोस् सबै जोगी होइन, सबै रोगी भोगी जे गरे पनि जोगीहरूले रातो कपडा लाउने त्यो पहेँलो कपडा लाउने त्यो जोगी हुन्छ भन्छ हुँदैन नि। भित्र आत्मा क्लिन हुनु पऱ्यो कि यहाँ यो should have to be a clean भित्रको।
अनि मैले एउटा बुझेको चाहिँ जस्तै हाम्रो पग्लानन्द बाबा, चुनचुन बाबा होइन, अनि त्यागीनाथ बाबा, यो तिनैजनालाई चाहिँ तिनैजनासँग चाहिँ सञ्जीवनी विद्या रहेछ के, जस्तै मरेको मान्छेलाई पनि जीवित पार्न सक्ने के।
डाक्टर त्यागीनाथको टुप्पीमा थियो एउटा एकमुखी रुद्राक्ष होइन, त्यो कसले उडाइदियो भन्ने कुरो त मलाई पनि थाहा छ। अनि यहाँ एकजना मेरो भान्जा छन्, उनको नाम चाहिँ नारायण कटुवाल हो। विदेशमा धेरै बसे, सङ्घर्ष गरे, गाईघाट उहाँको घर, यहाँ काठमाडौँमा नि छ होइन। यो मऱ्यो भनेर अनि हस्पिटलबाट मऱ्यो भनेर लिएर आएर चितामाथि राखेको होइन। अनि कति दुई नम्बर चिता कि कति नम्बर आर्यघाटको 1 नम्बरमा राखेको। अनि ऊ त यहाँ फेमस गाइड गर्ने मान्छे, अनि ल भुटानिज त मऱ्यो भनेर हल्ला पिटेपछि बाबा पनि देखेर दौडेर आयो होइन। उसलाई दागबत्ती दिएर उसलाई आगो हालिसकेको मान्छे बाबा आएर छोइदिने बित्तिकै औँला यसरी खुट्टाको औँला यसो हल्ल्यो, ल जिउँदैछ भनेर अनि फेरि एम्बुलेन्स बोलाएर हस्पिटल लिएर गएर आयुर्वेदिकमा लिएर गएर हस्पिटलमा लिएर गएर चाहिँ ठिक गरेको मर्या मान्छे हो उहाँ चाहिँ। त्यस्तो गर्थ्यो उहाँहरूसँग।
अर्को एपिसोडमा हामी उहाँलाई पनि लिन्छौँ होइन।
त्यस्तो विद्याहरू चाहिँ भएको मान्छे
भनेपछि त्यो त्यस्तो सिद्ध विद्याहरू रहेछ है बाबाहरूसँग।
जिउँदो मर्या मान्छेलाई जिउँदो बनाइदिनु। एकजना उहाँ एक्जाम्पलै मैले भन्दैन नि, उहीँ छ नारायण कटुवाल भन्छ, उहाँलाई चाहिँ पशुपतिमा चाहिँ भुटानिज भन्छ होइन, भुटानिज गाइड भन्छ। उहाँ चाहिँ गाइड हो, टुरिस्ट गाइड हो, एकदम मेहनती मान्छे हो होइन। उहाँको आफ्नो परिवार छ, सबै चिज छ होइन। Is a very good person of mind, सहयोगी मान्छे हो, मर्दा पर्दा यताउति गर्दा सबैलाई सहयोग गर्ने मान्छे हो।
मेरो अब हाम्रो अफिसको स्टाफ हो, हामी सबै सेम सेम हो। उसको मेरो पेसा
पग्लानन्द बाबाकोमा त फेरि धेरै कलाकारहरू नै आउँदो रहेछन् होइन, धेरैलाई आशीर्वाद दिनुभएको रहेछ पग्लानन्द बाबाले।
पुरै आउँथ्यो। सबभन्दा फर्स्ट नाइ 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 नभन्नु ल भनेर त्यो दाइ छ नि, त्यो नाइ नभन्नु विकास दाईलाई। अनि त्यसपछि गयो अनि छक्का पन्जाको दिवाश्री निरौला र अनि त्यसपछि अनि हाम्रो दिपक राज गिरीलाई,
तपाईँको यही एपिसोड जुन पहिलो एपिसोडमा भन्नुभएको थियो, धेरैजनाले हेर्नु भएको छ कि, धेरैजना कलाकारले हेर्नु भएको छ।
अशोक शर्मालाई, अनि अशोक शर्मालाई, अनि कुमार कान्छा दाइ त त्यहीँ आउँथ्यो। जिन्दगीको के भर छ र, जिन्दगीको के भर छ र, आज हो र भोलिको पर, हे माया गाँसेर।
छोर।
भर्खरै भर्खरै केबल कार चलेको थियो नि, त्यतिखेर गाउँथ्यो कि कुमार कान्छा दाईको गीत क्या हिट थियो कि। अनि कुमार कान्छा दाई पनि त्यहीँ आउँथ्यो कि। नेपालमा चाहिँ त्यस्तो मैले त्यो देखेँ होइन, कलाकारहरूको चाहिँ नेपालमा चाहिँ केही इज्जतै छैन कि। कलाकारहरूलाई इन्डियामा भएको भए अरू अरू हलिउड बलिउडमा भएको भए नि यिनीहरूको यति धेरै इज्जत हुन्थ्यो, यति हुन्थ्यो कि होइन, उनीहरू ब्रान्ड एम्बेसडर हुन्थ्यो कि उनी केही न केही कम्पनीको कि। नेपालमा चाहिँ केही पनि छैन कि।
पहिलो हेरे त अहिले धेरै राम्रो छ नि कलाकारहरू पनि।
अब अहिले त अहिले बल्ल बल्ल अहिले चेन्ज भयो नि त, सबै चिज भयो। जब त्यो सौगात मल्लहरूको लुट भन्ने फिल्म आयो नि, सौगात मल्लहरूले चेन्ज गराइदियो कि दयाहाङ यो सबै यो आजको यो नेपाली मुभीमा लिएर आउने दयाहाङ, त्यहाँ त्यसै सौगात मल्ल, अनि हाम्रो भस्मेटन विपिन कार्की होइन, उनीहरूले चाहिँ चेन्ज नै गरिदियो कि पुरा चेन्जै गरेपछि अहिले आजभोलिको पिक्चर हेर्नु कस्तो छ होइन, चेन्जै गरेर धेरै कलाकार ट्रेन्ड धेरै ट्रेन्डहरू चेन्ज भयो होइन।
ट्रेन्ड चेन्ज भयो।
अनि त्यहाँबाट चाहिँ अब कलाकारहरू पनि त्यस्तै आउँथ्यो, गीतकारहरू कलाकारहरू निरसा आउँथ्यो, थुप्रै, बनवारीलाल मित्तल आउँथ्यो। यहाँ दुनियाँ आउँथ्यो। बनवारीलाल मित्तलसँग के भएर झगडा परेछ बाबाको, त्यो बाबालाई त्यहाँ गाली गरेर तेरा हेलिकप्टर देख हम पड्का देंगे भनेर चप्पल निकालेर हेलो गरेर के के भनेर 10 मिनटपछि त्यो 10 मिनटपछि त्यसको त्यतिखेर त हामीसँग मोबाइल सोबाइल केही पनि थिएन, फोन थियो होइन। 10 मिनट 10-15 मिनटमा चाहिँ त्यसको अफिसबाट कमल पोखरीमा त्यसको अफिस थियो, कमल पोखरीबाट चाहिँ बनवारीलाल मित्तल घर पनि कमल पोखरी हो नि त, कमल पोखरी अफिस थियो, कमल पोखरीबाट त्यसको अफिसको एसिस्टेन्ट पुरा दौडेर आयो कि भन्नलाई,
हेलिकप्टरै पड्क्यो नि।
हेलिकप्टरै क्र्यास भयो ताप्लेजुङमा भनेर आएपछि मनोलाल मित्तलले बल्ल थाहा पाएको भयो यो बाबा चाहिँ यस्तो रहेछ भने। जुन बनवारीलाल मित्तल छ नि उद्योगपति, जुन हाम्रो यहाँ आर्यघाटमा राजा रानीहरूलाई जलाउने ठाउँ छ नि, जुन तामा राखेको, त्यो भनेको रोयल हाइनेसहरूलाई जलाउने ठाउँ हो पहिलादेखि होइन। त्यो ठाउँमा चाहिँ यो गणतन्त्र आइसकेपछि चाहिँ त्यो ठाउँमा चाहिँ धेरैहरू जले कि, त्यो राजा रानीहरू जलेको ठाउँमा वीरेन्द्र, ऐश्वर्या, जुन रोयल म्यासेकर भएर सबै राजा रानीहरू, युवराज धिराजहरू को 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 कोहरू मऱ्यो नि, सबै त्यहीँ आर्यघाटमा यतापट्टि हस्पिटलको अगाडिपट्टि त्यहाँ उ गरेको। अब यो देशमा गणतन्त्र लोकतन्त्र के के आइसकेपछि त्यहाँ चाहिँ अहिले चाहिँ नेपालको चाहिँ जो सेलिब्रिटी पिपल होइन, जस्तो श्रीकृष्ण श्रेष्ठ मर्दाखेरि पनि श्रीकृष्ण श्रेष्ठलाई पनि त्यहीँ राजा रानीहरूलाई जलाउने ठाउँमा जलायो। राम राजा प्रसाद श्रेष्ठ भन्ने त्यो पहिलाको त्यो नेता, माओवादीको नेता, त्यो पनि बित्यो, त्यसलाई पनि त्यहाँ चढायो। अनि प्रचण्डको छोरा बित्दाखेरि पनि त्यहीँ चढायो, प्रचण्डको श्रीमती मर्दाखेरि पनि त्यहीँ चढायो। धेरैजनाले चढायो त्यहाँ, उद्योगपतिहरू मारवाडीहरूले सबले चढायो। जुन टाइममा चाहिँ त्यो राजा रानीहरू, राजा रानीहरूको मात्रै हो, त्यो रोयल फ्यामिलीहरूको मात्रै हो भनेर त्यो चाहिँ नेपाल जब हिन्दू राष्ट्र थियो त्यो टाइममा चाहिँ त्यस्तो थियो।
त्यहाँ जलाइयो
अहिले त अब त्यो चाहिँ यहाँ भन्छ कि हाम्रो यहाँ भिआइपी प्लेटफर्म र भिभिआइपी प्लेटफर्म र भिआइपी प्लेटफर्म भन्छ कि। यतापट्टिको चाहिँ भिभिआइपी भयो, यतापट्टिको चाहिँ भिआइपी भयो। अनि भस्मेश्वरको आर्यघाटको 10वटा छ नि, त्यो चाहिँ अब लाइक कमर्सियल के, पब्लिक नन कमर्सियल सबै पब्लिकहरूको के 1 देखि 10सम्म छ होइन।
पब्लिक।
तर त्यहाँमध्ये सबभन्दा खतरा यहाँको चिता भनेको 2 नम्बर चिता हो होइन। 2 नम्बर चितामा बसेर होइन मन्त्र साधना, तन्त्र साधना, सत्सङ्ग गर्ने व्यक्ति भनेको डाक्टर रामनाथ अघोरी पछि चाहिँ मै हो। म त्यहाँ हो
2 नम्बर चिता भने उतापट्टिको चिता, रामनाथ बाबाको अगाडि।
1 नम्बर डाक्टर त्यागनाथ डाक्टर साहबको हो त्यो होइन। अनि सशस्त्रले सबै यो माथिबाट सिलिङ फ्यानहरू बारहरू सबै सशस्त्र प्रहरीले राखेको होइन। राजु अर्याल हुनुहुन्थ्यो, मामा हुनुहुन्थ्यो मेरो, राजु अर्याल आइजिपी सशस्त्रको, उहाँले चाहिँ सबै यहाँ गरिदिनु भयो। अनि 2 नम्बर मैले चाहिँ 2 नम्बर प्लेटफर्ममा चाहिँ केही पनि छुने होइन है, दायाँ बायाँ केही पनि गर्ने होइन, फेरि परिवार नाश होला सिद्धि होला, केही गर्ने होइन भनेपछि उनीहरूले चाहिँ त्यहाँ 2 नम्बर प्लेटफर्मलाई केही पनि गरेनन्। 1 नम्बर प्लेटफर्ममा चाहिँ त्यागिना डाक्टर साहबको प्लेटफर्म पनि हाफ बारिदियो होइन। अनि अरू प्लेटफर्ममा चाहिँ माथिबाट पुरा छानाहरू लगाइदियो कि। त्यो 2 नम्बर प्लेटफर्ममा यस्तो एनर्जी छ कि होइन, त्यो एनर्जी चाहिँ फिल गर्ने व्यक्ति भनेको एउटा 20 after that the doctor Ramnath Aghori Baba, त्यसपछि अरू कोही माइकल आएर 2 नम्बर चितामाथि आएर साधना गर्नु सक्दैन। त्यो डेन्जर साधना हुन्छ त्यो, बुझ्नु आत्माहरूसँग खेल्ने साधना हुन्छ त्यो। प्रेतहरू, भूत प्रेतहरू रेखी बाँधेर, बेसारको रेखी बाँधेर, यसरी गोलो रेखी बाँधेर अब रेखीभित्र बस्नुपर्छ, चढाउनुपर्छ चिजहरू उनीहरूलाई बोलाउनको लागि।
त्यागीनाथ डाक्टर साहबसँग चाहिँ के सिद्धि थियो? हजुर त सङ्गत गर्नुभयो नि टिएन बाबासँग,
उहाँसँग चाहिँ यस्तो के औषधि सम्बन्धी, जडीबुटी सम्बन्धी।
जडीबुटीको ज्ञान थियो, अरू सिद्धिहरू?
अरू सिद्धि त मैले त्यति धेरै चाहिँ सुनिनँ, पग्लानन्द बाबाको जस्तो चाहिँ त्यति धेरै सिद्धि चाहिँ मैले सुनिनँ। उहाँ चाहिँ अलिकति पढे लेखेको मान्छे, अनि उहाँको चाहिँ कस्तो भने हायर हायर मान्छेहरूसँग मात्रै लिङ्क हुने कि, उद्योगपति बसन्त चौधरी, विनोद चौधरी, अनि त्यहाँबाट त्यसपछि ठुल्ठुलो मान्छेहरू, आर्मीको मान्छेहरू, पुलिसको मान्छेहरू, ठुल्ठुलो मान्छेहरूको मात्रै लिङ्क हुने। धेरै चाहिँ यहाँ नबस्ने, भस्मेश्वरमा शिवरात्रिभन्दा एक महिना अगाडि आएर बस्ने। शिवरात्रिको दिन चाहिँ सुन्तला बाँड्थ्यो मलाई, हामी दुई चारजना गएर सुन्तला बाँड्थ्यौँ। अनि धेरै जसो चाहिँ विराटनगर धरानमा बस्नुहुन्थ्यो। धरानमा चाहिँ गीता मन्दिर छ, धरानको गीता मन्दिरमै बस्नुहुन्थ्यो। अनि उहाँ किताबहरू लेख्ने, अनि यो तपाईँको जडीबुटी सम्बन्धीको किताबहरू लेख्ने। उहाँ चाहिँ चिकित्सा डक्टर, त्यागिना डक्टर भनेर उहाँको टाइटलै थियो, ट्यागै थियो होइन। 121 वर्ष बाँच्नु भएर बित्नुभयो। लास्ट मुभमेन्टमा चाहिँ उहाँ बच्चाहरू जस्तो हुन्छ नि, सेम बच्चाको क्यारेक्टरमा आउनुभयो कि।
तपाईँको एपिसोड मेरो एकजना साथीले हेर्नु भएको रहेछ, अनि उहाँको श्रीमान श्रीमती नै म कहाँ आउनु भएको थियो, मेरो साथी नै हुनुहुन्छ, एकदम मिल्ने साथी। अनि उहाँहरूको पनि बच्चा भएर रहन्छ। टिएन बाबाले चाहिँ मासु र रक्सी लिएर भन्नुभएछ, उहाँले सेवा गर्नुभएको रहेछ कि हस्पिटल लगिदिनु भएको रहेछ लास्ट लास्ट आवरमा। त्यस पछाडि लगेर त्यही 2 नम्बर चितामा गएर चाहिँ उहाँले क्रिया गरिसकेपछि उहाँले चाहिँ मासु ल्याउनु, खसीको मासु।
पग्लानन्द बाबाले 2 नम्बर चितामा होइन, त्यागिनाथ डक्टर साहबले 2 नम्बर चितामा गर्यो। 2 नम्बर चिता भनेको डाक्टर रामनाथ अघोरी उसको गुरुको चिता हो, उसले गर्न सक्नु त्यहाँ मिल्दैन। 1 नम्बर चितामा, 1 नम्बरको अगाडिको धारा पछिको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, पहिला 4वटा 5वटा मात्रै थियो होइन।
1 नम्बर होला अगाडिको। हो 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 हो।
अरू चाहिँ त्यो गणतन्त्र आइसकेपछि अरू चाहिँ चिताहरू थपेको हो कि। पहिला चाहिँ राजतन्त्र हुने बेलामा चाहिँ नेपालमा हिन्दू राष्ट्र हुने बेलासम्म चाहिँ number 1 platform is for Brahmin, second for the Chhetri warriors, third for the Vaishnav, and fourth for the Shudra, and fifth for the like जो हुन्छ नि अब होमलेस हेल्पलेस मान्छेहरू हुन्छ नि, घर व्यवहार नभएको कोही हुन्छ, लावारिसहरू हुन्छ नि, अब त्यसको लागि थियो। अनि नेपाल जब त्यो प्रचण्डहरूले माओवादीहरूले जितेर नेपालमा चेन्जेस आयो, राजाले दरबार छोड्यो, त्यसपछि अरू उनीहरूले चाहिँ अरू प्लेटफर्महरू बढायो।
त्यही त।
पशुपतिलाई एक हप्तासम्म भोको राखिदियो, बाजेको टुप्पी काटिदियो, जनै चुटालिदियो। मैले त्यो बाजेको बारेमा बोलेँ भनेर मन्दिरमा बाजेको सपोर्ट लिएर बोल्यो भनेर, गिरिश बाजेको सपोर्ट लिएर बोल्यो भनेर मलाई त्यसको भोलिपल्ट वाइसिएलको अफिस थियो त्यहाँ बनकालीमा, फतेमान राज भण्डारीको घरमा वाइसिएलको अफिस थियो बनकालीमा। त्यो टाइममा म यो पुलमा वाइसिएलले हरियो पाइपमा सिमेन्टीको घोला हालेको पाइपले पिटी पिटी होइन, ढाडमा नाक टेकाएर पिटी पिटी यो मऱ्यो भनेर खोलामा फालिदिएको मलाई। अनि बाबाले देखेर बाबाले लिएर आउनुभएको मलाई पनि बाबाले एउटा लिएर आएर त्यसपछि नवरत्न तेल, यही भान्जाले लिएर आएको नवरत्न तेल मान्छे यही हो, र नवरत्न तेल लिएर आएर त्यो नवरत्न तेलले चाहिँ त्यो अमिताभ बच्चन भएको तेल हुन्छ नि, त्यसले पुरा मालिस गरिसकेपछि चाहिँ के हुँदो रहेछ त्यसमा मिन्थल हुँदो रहेछ होइन।
मेन्थल।
त्यसपछि चाहिँ अनि बल्ल शरीर भएको ऊ ल्याउने मान्छे उही हो होइन।
ए, म त्यही त प्रसङ्ग सिद्धाउँ ल। अनि मेरो साथीलाई चाहिँ मासु, खसीको मासु अनि रक्सी लिएर आ भन्नुभएछ। अनि उहाँले चाहिँ ल्याउनु भएछ। अनि ल्याइसकेपछि बाबाले चाहिँ त्यहाँ मसानमा गएर केही क्रिया गरिदिनु भएछ। पछि चाहिँ बच्चा गर्भमा आएछ।
हुन्छ।
अनि पछि जब सन्तान जन्मियो त्यसपछि फेरि साथी भेट्न आउनुभएछ। अनि साथीलाई के भनिदिनु भयो भने तैँले यो मासु चाहिँ घरमा पकाएर ल्याएर हिँड्छस्, अन्त्यबाट ल्याएर हिँड्छस्, ल्याएको रहेछस् पकाएर, त्यही भएर छोरी हो होइन, घरबाट ल्याए भए छोरा हुन्थ्यो भन्नुभयो अरे कि। उहाँको घरमा चाहिँ नपकाउने होइन, त्यही भएर चाहिँ ससुरालीबाट ल्याउनु भएको थियो अरे कि।
अर्कोबाट पकाएर। ए
मलाई अब हिजो भर्खर पहिले पनि सुनाउनु भएको थियो, हिजो पनि सुनेको थिएँ मैले यो प्रसङ्ग।
मलाई यो कुरा चाहिँ मलाई थाहा छैन, मैले आफूले सुनेको कुरा त होइन होइन। उहाँ चाहिँ कसो नि वैद्यनाथ त्यो जडीबुटी सम्बन्धी डक्टर हो यस्तो। अनि जस्तो मान्छेहरूको त्यो हुन्छ नि आइमाई मान्छेहरूको लामो समयसम्म चाहिँ तपाईँको चाहिँ अनि गर्भ नबस्ने, गर्भपतन हुने, यस्तो यस्तो सम्बन्धीको स्त्री रोग विशेषज्ञ जस्तै हुनुहुन्थ्यो कि त्यो जडीबुटीमा उहाँ। अनि त्यसले उहाँले उपचार गर्नुहुन्थ्यो होइन, उहाँले उपचार गर्नुहुन्थ्यो, त्यो उपचार गरेको राम्रो पनि हुन्थ्यो। पछि बल्ल साई नेपाली औषधि फ्याक्ट्री खोल्यो, त्यसपछि सीतामोडहरू
त्यागीनाथ बाबाको चाहिँ एकचोटि मैले नराम्रोसँग गाली खाएको छु।
हो। मलाई पनि धेरैचोटि गाली गर्थ्यो बिहा।
पग्लानन्द बाबाले चाहिँ मलाई चाहिँ त्यो एउटा खप्पर दिएर पठाउनु भएको थियो, ल गर भनेर, मैले आँटै गरिनँ त्यो होइन, सबै सिद्धि यसमा छ, लैजा ज्वाइँ भन्नुहुन्थ्यो होइन। अब त्यो त डर लाग्यो मलाई होइन।
बिहा गरेको ज्वाइँ भन्थ्यो। राम्रो चिज हो यार, किन नलिनु भयो?
अहिले होइन, त्यो त मलाई त मैले महत्त्वै बुझेको थिएन, म भर्खर 26-27 वर्षको थिएँ होइन। अहिले जस्तो बुझ्या भए त, यस्तो यो तन्त्रमा लागेर भिजा भए त थाहा पाए भए होइन, त्यो त गरिन्थ्यो।
मसँग खै खप्पर पनि छ। म चाहिँ डाक्टर त्यागिनाथ डक्टर साहबको खप्पर किताब छ मसँग होइन। अरू मैले केही पनि भएन, एउटा खप्पर किताब त्यो डाक्टर रामनाथ अघोरी बाबाको टाइमको खप्पर हो होइन। मैले यो भित्र मन्दिरभित्र राखेर पूजा गरेको छु त्यसलाई, मैले त्यसलाई दायाँ बायाँ केही पनि गरेको छैन, मन्दिरभित्र राखेर पूजा गरेको छु त्यो खप्परलाई।
अनि त्यो डाक्टर रामनाथ अघोरी बाबाको टाइमको खपर हो। त्यहाँदेखि डाक्टर साहबकोबाट मैले पाएको उपहार भनेको त्यही हो, मैले सेवा गरेको बाबत पाएको उपहार भनेको त्यही हो। धेरै वर्ष अगाडिदेखि उहाँसँग मेरो लिङ्क थियो, चिनेको थिएँ। जब पशुपतिनाथ आउँथेँ त्यसपछि चाहिँ उहाँसँग मेरो लिङ्क बढ्यो, चिनजान भयो। किनभने अब त्यो टाइममा चाहिँ उहाँ अब डक्टर भनेपछि एउटा अलिकति एडुकेटेड पर्सन हुन्छ होइन, अर्को पर्सनालिटी नै अर्को हुन्छ, कुरा बुझ्छ नि त। त्यही भएर चाहिँ डक्टर भन्ने र अरू टाइपको मान्छे भनेको धेरै डिफ्रेन्स हुन्छ नि त।
चुनचुन बाबालाई भेट्नु नि हजुरले?
चुनचुन बाबासँग चाहिँ देखेँ, तर सत्सङ्ग चाहिँ भएन।
सङ्गत भएन, सङ्गत भएन है, त्यति राम्रो सङ्गत भएन।
चुनचुन बाबालाई चाहिँ भएन, भएन चुनचुन बाबासँग।
त्यही त चुनचुन बाबाको नि यहाँ धेरै गुणगानहरू सुने होइन।
राम्रो हो चुनचुन बाबाले त शेरबहादुर देउवालाई तुम नेपालका प्रधानमन्त्री बनेका भनेर आशीर्वाद दिनुभएछ। शेरबहादुर देउवा त नेपालको प्रधानमन्त्री भइहाल्यो पहिलोपटक होइन। त्यसपछि त अनि यहाँ देउपाको त एकदम देउपा प्रधानमन्त्री भइसकेपछि त अनि यो चुनचुन बाबा धेरै फेमस हुनुभयो क्या। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने चाहिँ उहाँ चाहिँ उता श्रीलङ्काबाट आउनुभएको कि तामिलहरू हुन्छ नि, तामिल टाइगर्सहरू हुन्छ नि, त्यति श्रीलङ्कामा ठुलो वार चलेको थियो नि त, तामिल टाइगर्सदेखि लिएर श्रीलङ्कनहरू, अनि राजापक्षले सबलाई सखाप पार्ने नि त। अनि त्यही टाइममा चाहिँ त्यो टाइममा चाहिँ भागेर आएको कि तिनीहरू चाहिँ तामिल टाइगर्सहरू हुन्छ नि श्रीलङ्काको, भागेर आएको। अनि त्यहाँबाट त्यसपछि अब आउँदा आउँदा पशुपतिनाथ आइसकेपछि अनि यहाँ बाबा चाहिँ मैले सुनेको स्टोरी हो, मैले देखेको त छैन नि। यहाँ चाहिँ अब डाक्टर रामनाथ अघोरी बाबालाई भेट्नुभयो, भेट्नु भइसकेपछि चाहिँ अनि उहाँको शिष्य बनेर अनि त्यहाँ माथि चाहिँ तपाईँको चाहिँ मेन गेटमा त्यो झासतल छ, झासतलको जुन जुन डबली पनि भन्छ त्यसलाई, अगाडिको परिवार दाना खाने भन्दैपट्टि झासतल छ। अनि धेरै सतलहरू छ त्यहाँ, घ्याम्पे पार्टी छ त्यहाँ चाहिँ, त्यहाँ बस्नुहुन्थ्यो। यहाँ घरहरू वरिपरि घरहरू थियो त्यो टाइममा। अनि हाम्रो चाहिँ यहाँ दाई हुनुहुन्छ एकजना, काले दाई भनेर भन्छन् होइन, उहाँको नाम शत्रुघ्न हो, पहिला जापानमा हुनुहुन्थ्यो, अहिले अमेरिकामा हुनुहुन्छ। अनि उहाँले चाहिँ धेरै सानैदेखि नै चुनचुन बाबालाई चाहिँ एकदम सेवा गर्ने, चुनचुन बाबाले जे भनेको त्यही मान्ने भएको कारणले गर्दाखेरि चाहिँ चुनचुन बाबाको आशीर्वादले चाहिँ आज उहाँ चाहिँ एकदम राम्रो हुनुभएको छ। अनि त्यहाँ चुनचुन बाबाको आश्रममा आज पनि कुकुरहरू टन्नै छन् होइन। उहाँले सबै कमाएर लिएर आएर त्यो कालु दाईले अमेरिकामा बसेर कमाएर लिएर आएर 2-2 3-3 महिनामा अमेरिकाबाट आउँछ। कारण चाहिँ के हो भने त्यो कुकुरहरूलाई चाहिँ भोजन मिलोस् होइन, किनभने पशुपतिनाथ भनेको पशुको ठाउँ हो भनेर चाहिँ अनि त्यो कारणले गर्दाखेरि आउँछ। उसले सबै अहिले त्यो काल दाईले चाहिँ, शत्रुघ्न दाईले चाहिँ सबै हेर्नु भएको छ त्यहाँको चुनचुन बाबाको होइन। उहाँ त मेरो गुरु दाई हुनुहुन्छ, ठुलो, मभन्दा पनि ठुलो गुरु दाई हुनुपर्छ। मैले उहाँलाई उमेरमा पनि, विद्यामा पनि, अनि उहाँ दीक्षामा पनि होइन मभन्दा अगाडि हुनुहुन्थ्यो उहाँ मेरो गुरु दाई हो। अनि उहाँको जेठो दाई पनि पग्लानन्द बाबाको चेला हो, बादलनाथ भनेर भन्छ। उहाँको दाईको नाम चाहिँ राम चौलागाई हो, सबभन्दा जेठो दाईको नाम। अनि उहाँ पनि पग्लानन्द बाबाको चेला हो, बादलनाथ उसको नाम, घरमै बस्नुहुन्छ। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ कालु दाईले हेर्नुहुन्छ, शत्रुघ्नले हेर्नुहुन्छ। अनि भस्मेश्वरमा पनि हाम्रो कुकुरहरू छ, 20-25वटा कुकुर छ। अनि उहाँ अनि माइक भन्ने भाइ छ, कान्छो भाइ मुकुन्द माइक भन्ने छ।
दाइकै भाइ मुकुन्द।
उसको भाइले चाहिँ यहाँ भस्मेश्वरमा चाहिँ खानासाना पकाएर चाहिँ भस्मेश्वरमा भएको कुकुरहरूलाई चाहिँ खुवाउँछ। किन यत्रो धेरै कुकुर पालिस् भनेर त्यहाँ विकास कोष यिनीहरू आउँछ। त्यहाँ मूर्ति चोर्छ रातिमा, दायाँ बायाँ गर्छ, दायाँ बायाँ चोरहरूले यसो गर्छ उसो गर्छ, मन्दिरहरू भत्काउँछ, मूर्ति चोर्छ, यहाँको ढुङ्गा चोर्छ, यताउति गर्छ भनेर कुकुर सेक्युरिटीको लागि मैले पालेको राखेको, मैले आफैले कमाएर खुवाएको भनेर भन्छ। त्यसले राम्रो काम गरेछ त्यो भाइले होइन। मैले पनि चामलहरू दिन्छु, कहिले पैसा दिन्छु, कहिले मासुहरू किनिदिन्छु, कहिले के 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 केही गरिदिन्छु। खान्छ नि कुकुर भनेको। यो पशुपतिनाथ भनेको पशुहरूको ठाउँ हो कि, यहाँ मान्छेलाई सेवा गरेर नि केही पनि पाइँदैन कि। पशु सेवा गर्नुभयो भने नि त्यो पशु सेवाबाट नै तपाईँलाई प्राप्ति हुन्छ कि फल। त्यही भएर यो किङडम अफ
होइन, बाबाहरूमा चाहिँ एकदम हाई लेभलको चेत देखेँ कि मैले, एकदमै सिद्ध पनि हुनुहुन्थ्यो उहाँहरू होइन, सबै पग्ला बाबा, त्यागीनाथ बाबा होइन, चुनचुन बाबा, त्यही त सिद्ध।
को पगला बाबा मा तिनजना सिद्ध हो, तिनजना सिद्ध हुनुहुन्थ्यो।
अनि एकदम कन्सियसनेस लेभल यति हाई रहेछ कि उहाँहरूले किरा होइन फट्याङ्ग्रादेखि लिएर भैरव सबैलाई खुवाउने कि
लाई किरा सबलाई खुवाउने, किरा फट्याङ्ग्रा हुन्छ नि त्यो तिनीहरूलाई चाहिँ तपाईँको त्यो बिस्कुट हुन्छ नि, पाउरोटी बिस्कुटहरूलाई एकदम मसिनो बनाएर होइन किरा फट्याङ्ग्राहरूलाई खुवाउने। अनि जङ्गलमा लिएर गएर पनि नुनहरू चिनीहरू फाल्ने, राखिदिने, त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो उहाँहरूले होइन।
चिनीहरू रुखको फेद फेदमा राखिदिने।
गुड म्यान हो। अनि उहाँको बुवाले अहिले पनि पुरा पशुपति घुम्नुहुन्छ होइन, हामीलाई चिन्नुहुन्छ, कलैया बाजे भनेर भन्छन् होइन। उहाँको राम्रो फेमस रुद्राक्ष भण्डार थियो, उषा रुद्राक्ष भण्डार भन्ने थियो। अब बा पनि बुढो हुनुभयो, त्यो पनि आजसम्म पनि आउनुहुन्छ, घुम्नुहुन्छ, नारायण भन्नुहुन्छ, अनि सबैलाई मिठाई दिँदै हिँड्नुहुन्छ होइन। जस राम्रो लाग्छ मलाई त है, किन सेवा एकदम बा पनि एकदम हिष्टपुष्ट हुनुहुन्छ।
पुण्य गर्नुभएको छ।
अन्त काल दाईले चाहिँ त्यहाँ गरेछ, पुण्य गर्नुभएको छ त्यहाँ त्यत्रो चुन बाबाको कुकुरहरू।
पग्लानन्द बाबा यहीँ नेपालमै बित्नु भएको हो
यहीँ पशुपतिमै हो,
या माथि
उयो माथि आफ्नै आश्रममा बित्नु भएको।
आफ्नै अखडामा?
आफ्नै आश्रम
तपाईँलाई लास्टमा केही भन्नुभएको छ पग्लानन्द बाबाले?
बाला चतुर्दशीको भोलिपल्ट बित्नु भएको। बाबा त पहिलेदेखि आउनुभएको। जब मैले राजाले दरबार छोडेँ, दरबार छोडेको भोलिपल्ट नि मैले घरबार सब छोडेर म पनि यहाँ आएँ।
यहीँ आएर जोगीहरूसँग बस्न लागेँ। त्यसपछि मात्रै मैले चाहिँ
ए राजाले दरबार छोडे, तपाईँले घरबार छोड्नुभयो।
भोलिपल्ट घरबाट छोडिदिएँ म, किनभने म त यो चाहिन्छ भने भगवान्को मान्छे, उनीहरू भगवान् हो, भगवान्को प्रतीक हो भनेर म भन्छु कि राजा रानी भनेको विष्णु लक्ष्मीहरू हो, भगवान्को प्रतीक हो। हाम्रो हिन्दू राष्ट्र नेपाल, सनातन हिन्दू राष्ट्र नेपाल, नेपाल गर्व पनि मासियो होइन, सबै चिजहरू मासियो होइन। अहिले देख्नु देश भाँसियो, के के भयो। मैले गीतहरू पनि बनाएको छु, 3-4वटा गीत पनि छ मेरो युट्युबमा होइन, बाबा विष भनेर हेर्नुहोस्, त्यसमा मैले गीत पनि बनाएको छु होइन।
थाहा छ मलाई। अनि विश्व तपाईँलाई पग्लानन्द बाबाको अहिले पनि प्रेजेन्स फिल हुन्छ? उहाँ त शरीरमा त हुनुहुन्न, तपाईँले यता पशुपति एरियामा दर्शन भएको छ उहाँलाई आफ्टर डेथ?
कहिले कहिले आउँछ कहिले कहिले म भित्र धेरैचोटि मेरो भित्र फिलिङ्समा आउँछ कि ध्यान गर्दाखेरि पुरा आइरहन्छ हेबिस भन्दा कुनै।
होइन, शरीरमा अथवा कुनै फर्ममा तपाईँले उहाँ चाहिँ बाबै हो भनेर फिल गर्नुभएको छ?
अनि उहाँ अहिले समाधिमा हुनुहुन्छ कि, समाधिमै बसिराख्नु भएको छ स्टिल अहिलेसम्म कि निर्वाण प्राप्त गर्न सक्नु, मोक्षको मार्गमा हुनुहुन्छ उहाँहरू होइन। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ अलिक गाह्रो छ मोक्षको मार्गमा जाने मान्छेहरूलाई चाहिँ भेट्नलाई होइन, किनभने जोगी भइसकेपछि जोगीलाई चाहिँ जलाउँदैन कि, जोगीलाई गाड्ने काम गर्छ होइन। उहाँलाई चाहिँ गाडेको हो भुइँमा।
त्यस्तो हाई चेतना भए मान्छेहरू त इन्लाइटेन्ड भइसक्नुभयो होला नि त, अब फेरि आउनुहुन्न होला उहाँहरू।
जब जब सङ्कट पर्छ होइन धर्ममा, धर्म रक्षति रक्षत भनेर भन्छ नि, जब जब सङ्कट पर्छ धर्ममा, जसरी महाभारत भयो, रामायण भयो, तब धर्मको सङ्कटको कारणले गर्दाखेरि त्यो युद्ध भयो कि। अहिले नेपालमा त्यही त भइरहेको छ त। हाम्रो यो एउटा सनातन हिन्दू राष्ट्र नेपाल भनेर कत्रो ठुलो गर्वको कुरा थियो, आफ्नो गर्व मासेर बाँच्ने खाने कस्तो चुतियाहरू यिनीहरू सारा नेपालीहरू
नेपाल हो, होइन होइन, नेपाल अब फेरि चाँडै हिन्दू राज्य पनि हुन्छ, राजा पनि आउँछन्।
आउनै पर्यो होइन होइन।
दुईवटा चिज पशुपतिनाथको कृपाले यो दुइटै हुन्छ।
सबलाई स्पेस दिनुपर्छ होइन। यिनीहरूको यो काङ्ग्रेस कहिले आयो, एमाले कहिले आयो, राप्रपा कहिले आयो, अस्ति भर्खरै आएको के। यो देश एकीकरण गरेको श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो। महेन्द्र राजाले चाहिँ इन्टरनेसनलमा नेपाल पनि देश सही भनेर चिनाउनु भयो, उद्योगहरू खोल्नुभयो, सब गर्नुभयो। दूरदर्शी राजा हुनुहुन्थ्यो महेन्द्र राजा, गीतकार हुनुहुन्थ्यो, गीत लेख्नुहुन्थ्यो। म बीबी शाह भन्ने, हामीले महेन्द्र माला भन्ने किताबै पढ्थ्यौँ स्कुलमा होइन। अब यस्तो थियो, अब इन्डियाले चाहिँ हामीलाई अलिकति पहिल्यैदेखि नै नचाहने, त्यो हाम्रो अन्डरमा राख्न खोज्ने होइन हामीलाई। तर महेन्द्र सरकारले चाहिँ कहिले पनि त्यसो गरेन कि नेपाल भनेको नेपालै हो होइन, इन्डिया भनेको इन्डिया हो।
ठिक छ, यो तपोभूमि हो, यो देवताको भूमि हो, देवभूमि हो।
तर उहाँको पनि मृत्यु एकदम रहस्यमय छ, दियालो बङ्गलामा मऱ्यो भनेर भन्छ होइन।
ठिक छ, त्यो इतिहासको कुरा रह्यो होइन। हामी पासपोर्ट क्षेत्रको सिद्धहरूको विषयमा कुरा गर्दैछौँ।
बाबा पगलानन्दको बारेमा मात्रै कुरा गर्दै हुनुहुन्छ। अब बाबाको त मैले सङ्गत गरेँ लगभग 12, 13, 14 वर्षसम्म सङ्गत गरेँ होला। त्यो सङ्गतमा मैले भेटेको चप्पलको फोन गर्थेँ, फोन गर्ने बित्तिकै कोही मान्छे आइपुगिहाल्थ्यो, आइज है भने सामान नै बियर नै यसो गरेर फोन गर्थ्यो त झ्यालतिर फर्केर।
चप्पलले फोन गरिदिने
अनि 10-15 मिनटपछि त कोही न कोही आइहाल्ने, बाबा दर्शन आदेश 2-4 दिन भयो आउनै पाएको छैन, ल बाबा यो चामल सामलहरू किन्नु भने यति गड्डी दिने पैसाको, कसैले त बियरै बोकेर आउने, त्यस्तो त्यस्तो हुने कि चमत्कार देखाउँथे बाबाले त्यहाँ है।
है, मैले पनि सुनेको छु।
जे भने। अनि कान्छी भन्ने एउटा त्यो खप्पर थियो, खप्परलाई शिखर चुरोट सल्काएर मुखमा हालिदिइसकेपछि जस्तो फिल्टर हुन्छ नि, फिल्टरसम्म त्यो खरानी झर्थेन कि, कान्छी डाउन भनेर भन्थ्यो।
आफै तानिने
त्यहाँदेखि डाउन भन्ने बित्तिकै फुत्त त्यो खरानीसहित त्यो फिल्टर पनि झर्थ्यो कि धुलामा कि, त्यस्तो थियो कान्छी भन्ने खप्पर। त्यो खप्पर पनि गौशालाको पुलिसले लिएर गएर कहाँ राखिदियो थाहा छैन। त्यो धेरै बाबाले चाहिँ त्यो कान्छी भन्ने खप्परलाई चाहिँ धेरै ऊर्जा दिएर धेरै उ गरेर पावरफुल गरेर राखेको हो होइन। अनि बाबा चाहिँ भैरव बनारस
बाबा बनारस जानुहुन्थ्यो अरे होइन? बनारसमा कहाँ पहाडगञ्ज कि के भन्ने ठाउँमा थियो त्यहाँ, पहाडी गाउँ, पहाडी गाउँ, डिएलडब्लु पहाडी गाउँ।
पहाडी गाउँ, डिएलडब्लु पहाडी गाउँमा बस्नुहुन्थ्यो। त्यहाँ रामगाउँ
म कहाँनिर छ यो? म बनारस गयो भने चाहिँ म छिर्छु। म यो चाहिँ गङ्गापारी हो।
गङ्गा पहाडी हो, डिएल
पग्लानन्द बाबाको आश्रम छ त्यहाँ
ठुलो जग्गा जमिन आश्रम छ, डमरू भन्नेले बनाएको त्यहाँको जमिनदारले होइन।
डमन्डु। अनि बाबाको के छ त्यहाँ मूर्तिहरू केही छ, शालिगहरू?
शालिगहरू छ अहिले, यहाँ पनि छ त्यहाँ पनि छ होइन।
ल म बनारस गएँ भने चाहिँ म छिर्छु।
त्यहाँ डिएलडब्लु पग्लानन्द बाबाको डिएलडब्लु भनेर भन्छ कि त्यहाँ रेलहरूको इन्जिनहरू बनाउने ठाउँ छ नि बनारसमा, पारी पारी त्यहाँ हो।
त्यो खोलाभन्दा पारी।
अनि त्यहाँ गोरखनाथ होइन, गोरखपुरमा पनि छ, नौतुनातिर छ,
800-900 बिघा जग्गा छ अरे।
त्यस्तो त्यस्तो हो उहाँ चाहिँ होइन। मैले त्यति मात्रै जानेको, त्यति मात्रै बुझेको। अनि म चाहिँ उहाँलाई चाहिँ उहाँ शक्तिको एनर्जीको बारेमा मात्रै उहाँलाई टिच गर्नुभयो कि। अनि त्यो एनर्जी चाहिँ मैले हो कि होइन भनेर भन्दाखेरि रहेछ क्या,
तपाईँहरूमा कृपा छ, बाबाको आशीर्वाद छ, छ छ छ, मजाले छ।
आशीर्वाद माया प्रेम होला है। त्यो भैरव हेर्नु न, मैले भैरव साधना गरेको कुकुरले कहिले पनि छोड्दैन।
भैरवहरूले छोड्दैन तपाईँहरूलाई। हो, विश्व बाबाको इन्ट्रेस्टिङ एपिसोड, विश्व बाबाको जति हामी उहाँसँग कुरा गऱ्यो त्यति इन्ट्रेस्टिङ हुँदै जान्छ। विश्व बाबासँग फेरि पनि अरू एपिसोड हामी गर्ने जमर्को गर्दै आजको लागि विश्व बाबा ओम आदेश, फेरि भेट्छौँ।
हजुर हजुर, ओम आदेश, हस् नमस्कार, हस्।
हस्, नमस्कार।